एउटा नाम आएको छ। के त्यो यो म साफ गर्नेको मात्रै आएन नि त, होइन? सबै ती
छिमेकी मोहल्ला पनि फाल्नु पाएन, यहाँ पनि फाल्नु पाएन, अब कहाँ फाल्नु?
है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो जरिवानामा नपर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। छैन पनि, हैन? हात चलाउने हो भने विकास हुन्छ, हात चलाउने होइन भने यता लैजाउँ बिस्तारै है। ल के अरे, ल आउनुहोस् यहाँ सरसफाइमा सहभागी सबैजना दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि आउनुहोस्, पछाडिकोहरू उता छिमेकीहरू पनि आउनुहोस् यहाँ। ल के अरे त तपाईँहरू यता बस्नुहोस्, म यता उभिन्छु। अलि यता बस्नुहोस् है। हो ल ल ठिक छ। के अरे धन्यवाद। हामी सरसफाइ कार्यक्रममा सहभागी बन्यौँ। आज सफाबार 2081 साल फागुन महिनाको 15 गते। प्रत्येक बिहिबार हाम्रो लागि सफाबार हो। जुन सफाबारमा एकछिन अब 2 मिनट है बुझ्नुपर्छ कुराहरू, हामी के गरिरहेछौँ भन्ने बुझ्नुपर्छ। कुरा नबुझी काम गर्नु हुँदैन है। प्रत्येक बिहिबार हाम्रो लागि सफाबार हो। सफाबार भन्ने बित्तिकै हामी र बेलुकी भानुचोक सफा गर्छौँ। दुईटा कुरा काम हाम्रो चाहिँ के अरे प्रत्येक सफाबार अर्थात् बिहिबार हुने गर्छ। अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ नि सुरुवाती दिनदेखि सहयोग गरिराख्नु भएको छ, स्टिल गरिराख्नु भएको छ होइन, सबैलाई हार्दिक धन्यवाद दिई। सबैजनालाई नगर प्रहरी, पत्रकार सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले हाम्रो धरानलाई सफा राख्ने कि फोहोर राख्ने भन्ने कुरा तपाईँ हामीमै निर्भर गर्छ। फोहोर राख्नुपर्छ भन्ने त कसैलाई पनि लाग्दैन होला, कि लाग्छ कि खोइ, होइन, नलाग्नुपर्ने हो जस्तो लाग्छ मलाई त। फोहोर देखिन कसैलाई पनि मन पर्दैन। त्यसले गर्दाखेरि सरसफाइमा ध्यान दिउँ भन्ने चेतना छर्ने उद्देश्यका साथ यो अभियान सुरु भइराखेको छ, चलिराखेको छ। थुप्रै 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 हप्ता, इनफ्याक्ट झन्डै 3 वर्षै हुन आँटिसक्यो। अब हामीले हाम्रो घर अगाडिको धेरै परपर गइराख्नु पनि पर्दैन, घर अगाडि मात्रै होइन प्लास्टिक जन्य फोहोर, चाउचाउको खोल के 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 भन्नेहरू होइन, पानीको बोतल, सिसाजन्य फोहोर है, र टिन पनि भनौँ न, टिनका टुक्राहरू, कपडाका टुक्राहरू छ भने चाहिँ त्यसलाई सङ्कलन गरेर एउटा बोरामा राख्ने र नगरपालिकाको फोहोर सङ्कलन गर्ने गाडी आएको दिन त्यो समयमा निकाल्ने हो भने हामीले यसरी दुःख गरिराख्नु नपर्ने हो। तर अझैसम्म हाम्रो त्यो खालको तयारी, त्यो खालको प्रतिबद्धता, त्यो खालको जाँगर छैन। हामी बिहान उठ्छौँ, मुख धुन्छौँ कि धुँदैनौँ होइन, दिनमा एकचोटि नुहाइन्छ कि नुहाइँदैन है। यदि ती कामहरू हामी गर्छौँ भने हाम्रो घर अगाडितिर वरिपरि पनि हामीले हेर्नुपर्छ। अब यो घरको मान्छेले आफ्नो घर अगाडि गर्यो, त्यो घरकोले घर अगाडि, त्यो घरकोले घर अगाडि गर्यो, घर अगाडि गर्यो, घर अगाडि मात्रै गर्ने हो भने पुरै धरानै सफा हुन्छ। त्यसको लागि हामीले यत्रो धेरै होइन खर्च गरिराख्नुपर्ने, दुःख गरिराख्नुपर्ने, सङ्घर्ष कष्ट गरिराख्नुपर्ने कुरा छैन है। सबैलाई जनालाई म के अरे यो बुझ्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खानेपानीको समस्या, लागु औषध दुर्व्यसनको समस्या, सरसफाइको समस्या है, थुप्रै थुप्रै समस्याहरू। त्यो समस्या समाधान गर्नका लागि म एक्लैले कुदेर हुँदैन, तपाईँहरूले साथ दिनु पर्यो। धरान भनेको श्रमदानको सहर हो होइन, श्रमदानको सहर। तपाईँहरू श्रम गर्न आउनु भएको छ छैन, एकचोटि आफूले आफूलाई सोधिहाल्नु। आउनु भएको छैन भने तपाईँहरूलाई लाज हुनुपर्छ। धरान उपमहानगरपालिकाको प्रमुखले लगभग प्रत्येक दिन नै श्रम गर्छ। यहाँ आज फोहोर टिपे, फोहोर सोरे, ऊ त्यहाँ के अरे हिजो पत्कर सोर्दैछु है, भरे के सोर्नु पर्ने हो? मैले मात्रै सोर्नुपर्ने, मैले मात्रै दुःख गर्नुपर्ने, केही थोरै मान्छेले मात्रै दुःख गर्नुपर्ने भन्ने छैन। यो धरान हामी सबैको हो। भनेपछि यहाँ हुने सबैजनाले श्रमदानमा अनिवार्य रूपमा सहभागिता जनाउनु होला। हामीले चाहिँ श्रमदानबाट पानी ल्याउँदैछौँ, पार्क बनाउँदैछौँ, बाटोघाटो बनाउँदैछौँ, अहिले त बाटो बनाउँदैछौँ होइन। श्रमदानबाट व्यक्तिको घर चाहिँ बनाउन मिल्दैन, सार्वजनिक सम्पत्ति जोड्ने काम हामीले थुप्रो गरिरहेको छौँ। यहाँ देखिरहेको छु यो ड्रेनहरू सबै फुटेको देखिरहेको छु। तपाईँहरूले श्रमदान गर्ने हो भने ड्रेनहरू पनि बनिहाल्छ, नगर्ने भने बन्दैन। बजेट छैन भन्दै बस्ने हो, के छ र? छैन पनि, छैन पनि होइन। हात चलाउने हो भने विकास हुन्छ, हात चलाउने होइन भने चलाउँदिन भन्नुहुन्छ भने हुँदैन। सिधा कुरा त्यही छ, हात चलाउनु पर्छ है। मुख धेरै चलाउँछौँ नेपालीले, मुख चाहिँ ठिक ठिकै चलाउनु पर्छ, हात धेरै चलाउनु है, पसिना बगाउनु पर्छ। आज यहाँनिर चाहिँ यहाँसम्म सहभागी बनेर सरसफाइका लागि सहयोग गर्नुहुने सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद दिन चाहन्छु। स्वार्थी बन्नु हुँदैन, मैले के पाएँ के खाएँ भन्ने होइन, हामीले के गर्यौँ यो देशको लागि भनेर सोच्नुपर्छ सधैँ, त्यो चिज हो है। त्यसले गर्दाखेरि त्यतातिर हामी जानुपर्छ, म त्यो भन्न चाहन्छु है। टाकटुक हामीले श्रम गर्ने हो भने ए यस्ता नाथे काम नाथे काम है, पडाक पुडुक गरिहाल्यो, तर अल्छी लागिराख्छ, स्वार्थी बनिराखिन्छ होइन। यहाँ तपाईँहरूको बस्ती पनि अब छैन, बिस्तारै बिस्तारै यहाँनिर छैन तपाईँको त्यो लगाएको वालहरू पनि ढलेको छ, जोखिममा छ, जोखिममा छ। त्यहाँ ढुङ्गाको पर्खाल लाउनु मैले बोलाएँ भने आउने हो कि नआउने हो? नआउने भने नआउनु, नआउने भने नआउनु, पैसा छैन भन्छु, अर्कोचोटि बगाएर लैजान्छ। छैन नै पैसा, हेर्दा हुन्छ, झोला खोलेर देखाइदिन्छु म, लेखा शाखामा जानु कति बाँकी पैसा छ कि छैन? छैन। दुई हात छ भने त्यही हो पैसा, त्यही हो बजेट, सघाउनु न। ए यस्ता जाबका नाथेका होइन, चिटिके पारेर गरे पहाड उचाल्नुपर्छ पहाड, त्यो भन्न चाहन्छु। र अब फोहोर मैला यदि हामीले गर्छौँ, आफ्नो घर अगाडि चाहिँ फोहोर मैला छ भने नगर प्रहरी आउँछ, नगर प्रहरीले फोटो खिच्छ अनि टिप्पणी उठाउँछ, अनि 5000 रुपियाँको थोरैमा 5000 अनि 1 लाखसम्म छ जरिवानाहरू आउँछ है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो जरिवानामा नपर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। खास जरिवाना पार्नु भनेको चाहिँ सुधार्नु, बानी सुध्रोस् भनेर हो। अब चेतनाले मात्रै नभइसकेपछि दण्ड जरिवाना पनि राख्नुपर्छ भनेर चाहिँ हामी त्यो गरेका छौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस्, धरान बनाउने देश बनाउने अभियानमा होइन, यहाँहरू सबैजनाको जाँगर रहिरहोस्, म त्यो भन्न चाहन्छु। र हाम्रो नियमित रूपमा हामीसँग श्रममा जोडिनुहुनेहरू अहिले मसँग ग्रिन टिममा आउनुहोला, म तपाईँहरूलाई श्रमदाताको टी सर्ट दिन्छु कि क्या हो जस्तो छ है। ल धन्यवाद छ। तपाईँहरू अब उताबाट यहाँ उताबाट यता हेरिराख्नु भएको छ, त्यहीँ उभिराख्नुहोस् है, एउटा सामूहिक तस्बिर खिच्छौँ हामी। धन्यवाद सबैलाई, सबैको जय होस्, नमस्कार।
हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो सरसफाइ कार्यक्रम भइरहेछ। सधैँ बिहिबार सदाको चाहिँ यसरी यहाँनिर सरसफाइ भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ अहिले हामी धरान 16 तिर छौँ अहिले चाहिँ। र यसरी माइकिङ गर्दै हुनुहुन्छ भने मेयर सर पनि यतातर्फबाट आउँदै हुनुहुन्छ।
स्वस्थ रहनुहोला, स्वच्छ रहनुहोला भन्दै हामी यहाँहरूको घर दैलोमा पुनः आइसकेका छौँ। सरसफाइको कार्यक्रम लिएर यो अभियानलाई चलाउँदै हामी हजुरहरूको घर दैलोमा आउने गर्छौँ र आज हजुरहरूको टोलमा हामी आएका छौँ। प्रत्येक बिहिबारको धरान सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भइदिनु होला, सरसफाइको अभियानमा सम्मिलित भइदिनु होला। धरान स्वच्छ राख्न सकिन्छ। घर आँगन मात्रै सफा गर्ने धरान आफै स्वच्छ हुन्छ। त्यसैले आफ्नो घर अगाडि बाटो सडकहरू तथा बगैँचाहरूमा राख्नुहोला। यो पर्यटन स्थलहरूमा, जग्गाहरूमा, फोहोर
यसरी यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ। रोडको तल्लो साइड र माथिल्लो साइड चाहिँ यसरी यहाँनिर सफाइ कार्यक्रम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडि बढिरहेछ टोली।
अभियानको अभियानमा
ल यसै गरेर हाम्रो एमके बाङदेल हुनुहुन्छ र माइजू हुनुहुन्छ। ल नमस्कार।
नमस्कार।
ल आउनुभएछ हजुरहरू पनि। र आज चाहिँ कतिको, अस्ति पनि हामीले योभन्दा 1-2 महिना अगाडि आएको थियौँ होइन, आज चाहिँ फेरि पनि आउँदा चाहिँ कतिको सुधार भएको रहेछ?
उस्तै छ, उस्तै छ, हजुर उस्तै छ।
उस्तै छ है। ओहो,
अब सेकेन्डचोटि भइसक्यो। अब चाहिँ उहाँहरूलाई चाहिँ सम्मान साथले के भन्छ उयो नै गर्ने, फाइनै तिर्ने, तिराउने।
फाइनै तिराउने। ए
फाइन तिराएपछि अलिकति सुधार हुन्छ। अवश्य पनि किन आफ्नो पैसाको माया लाग्छ होइन, अनि त्यही दुई पैसा होस् भनेर दोकानहरू पसलहरू गर्नुहुन्छ, तर सरसफाइ गर्नु पर्यो। यत्रो डेमो देखाइराखेको छ होइन। अब अर्कोचोटि पनि यसरी चाहिँ फाइन
फाइन। ओहो, दुईचोटि आइसक्नु भयो यहाँ होइन?
दुईचोटि भइसक्यो, जस्तोको तस्तै छ, कति पनि सुधार छैन, जति जति थियो त्यति नै छ मैला।
हुन्छ, हस्, thank you. उहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू हुनुहुन्छ र जति पहिला थियो त्यति नै छ, त्यति साह्रो सुधार आएको छैन भन्ने कुराहरू उहाँले जानकारी दिनु भइसकेको छ।
किन फाल्ने? यो जसले चुरोट खानु भएको छ होइन, यो चुरोट खाएर चाहिँ के आफ्नो सिटिङ रुममा फाल्छ त? फाल्दैन नि होइन। आफ्नो कम्पाउन्ड फाल्छ? फाल्दैन नि त। त्यो चाहिँ चेतना हुनु पऱ्यो क्या। हामी नेपालीमा चाहिँ साह्रै कमजोर चाहिँ हाम्रो त्यो हो कि। अब यो खैनी खानु हो, चुना यहाँ फाल। अब कमसेकम यो चुना सिटिङ रुममा यसरी फाल्छ त? फाल्दैन नि होइन। यो सार्वजनिक स्थल पनि त हाम्रो सम्पत्ति हो यो, होइन र? अनि यो कसले साफ गर्छ त? हामीले आफू आफू नै व्यक्तिगत इन्स्योर गर्यो भने चाहिँ एक एकजनाले हामीले यसलाई चाहिँ ख्याल गर्यो भनेदेखि सबै साफ हुने हो नि त। अब धरानको तपाईँ चाहिँ अहिले सफा सिटीमा तपाईँ चाहिँ एउटा नाम आएको छ, के त्यो यो म साफ गर्नेको मात्रै आएन नि त होइन, सबै
सिटिङ रुममा पनि फाल्नु पाएन, यहाँ पनि फाल्नु पाएन, अब कहाँ फाल्नु पर्यो जानकारी गराउनु पर्यो तपाईँले।
यो त होइन, टिपेर लगेर तपाईँ डस्टबिन हुन्छ नि त एउटा। त्यो डस्टबिन भएपछि तपाईँ नगरले त्यत्रो खर्च गरेर तपाईँ चाहिँ गाडी हप्तामा घुमाइदिइराखेको छ, त्यो के को लागि घुमाएको त? त्यो हाम्रै के अरे गाडी होइन र, त्यो हाम्रै लागि घुमेको होइन र? अनि त्यो डस्टबिनमा राखिराखेँ, अनि राखेर जुन दिन गाडी आउँछ त्यहाँ फाले त त्यो त सही ठाउँमा पुग्छ नि त, जहाँ फाल्नुपर्ने होइन र? त्यो भन्नु खोजेँ।
अझैसम्म चेत नखुलेको हो यो। नगर प्रमुख आफै पनि 25-26 महिना सडकमा हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ।
यो होइन, यो चेतना चाहिँ नखुलेको हो कि मान्छे। हामी एकदमै लग्जरी लाइफ चाहिँ खोजिन्छ होइन, तर लग्जरी लाइफ कसरी गर्ने भन्ने कुरो चाहिँ हामीमा चेतना छैन कि।
घर आँगन सधैँ सफा राख्नुहोला, स्वच्छ राख्नुहोला,
ज्ञान जानकारी गराउँदै हुनुहुन्छ।
आफ्नो वरपर फोहोर पारेछ क्या।
चुरोटको फुटा नफालौँ
लु हेर्नु त, यो होइन शिवरात्रि मनाउनु भयो धेरै राम्रो होइन, तर यो साफ कसले गरिदिन्छ त
जानकारी गराउँदै हुनुहुन्छ।
दिदीबहिनीहरू।
होइन?
बाटोमा फेरि पोलेर
मनाएपछि सफा गर्नु पर्यो नि, बारी नै लगेर लाउँदा पनि मल हुन्थ्यो घर।
शिवरात्रि मनाएछ क्या दह्रो।
ल सबैजना यहाँ आउनु होला।